यहाँहरू सम्पूर्णमा नमस्कार है साथीहरू। आज चाहिँ मैले यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण बहुउपयोगी जडीबुटी जुन चाहिँ हाम्रो गाउँघर वरपर पाइने, हामीले झार भनेर वास्ता नगरेको एकदमै महत्त्वपूर्ण जडीबुटी घोडताप्रेको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु र रिसर्चबाट प्रुभ भएको इन्फर्मेसन यहाँहरूलाई सेयर गर्दैछु। यसको नेपाली नाम चाहिँ घोडताप्रे हो। कता कता यसलाई भ्रामी र मन्डुकर्पणी पनि भन्ने गरिएको पाइन्छ। के भन्छ यहाँहरूले कमेन्ट गर्नुहोला, तपाईँकोतिर के भन्छ। यसलाई हिन्दीमा चाहिँ भ्रामरी भन्छ भने अङ्ग्रेजीमा चाहिँ इन्डियन पेनिवर्ट गोटुकोला पनि भन्दो रहेछ। र यसको वैज्ञानिक नाम चाहिँ सेन्टेला एसियाटिका हो साथीहरू। र यो चाहिँ समुद्र सतहदेखि 600 देखि 2000 मिटरको उचाइमा तराई पहाडमा पाइने गरेको छ साथीहरू। भने चाहिँ यो प्राय कम घाम लाग्ने, हल्का चिसो र भिरालो मोइस्चर भइराख्ने दुबो र अन्य झारहरूको बिचमा पाइन्छ साथीहरू। यहाँहरूले देख्न सक्नुहुन्छ वरिपरि झार छ, झारको बिचमा चाहिँ यो बिरुवा संरक्षण भइरहेको छ साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो पात ब्रेनको न्युरोन आकारको छ साथीहरू। यसको पात यहाँहरूले देख्न सक्नुहुन्छ। यो पात चाहिँ ब्रेनको न्युरोन आकारको छ। यसमा ब्रेन टोनिक न्युरोप्रोटेक्टिभ प्रोपर्टी पाइन्छ। यसको प्रयोगबाट हुने फाइदाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु पर्दा यो चाहिँ स्मरण शक्ति वृद्धि गर्ने एकदम महत्त्वपूर्ण जडीबुटी हो, जसलाई हामीले ब्रेन फुडको रूपले पनि हामीले चिन्न सकिन्छ। यसले चाहिँ साथीहरू त्यति मात्र नभएर शरीरमा चाहिँ शीतलता प्रदान गर्ने भएको हुनाले यसलाई स्नो प्लान्टको रूपले पनि हामीले चिन्न सक्छौँ। यो तनाव न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने एकदम महत्त्वपूर्ण जडीबुटी हो। यसलाई चाहिँ तनाव न्यूनीकरण गर्ने गर्दछ। एकदमै सौन्दर्यवर्धक जडीबुटी पनि है साथीहरू, यो सौन्दर्यवर्धक जडीबुटी हो। र चाइनिज हर्बलिस्ट चिलिङ युङ जो संसारकै एक्सट्रिम लङ्गिटिभिटी क्लेममा 256 वर्ष बाँचेको भन्ने भनाइ पनि छ साथीहरू। साइन्स डाइरेक्टमा पब्लिक एउटा रिसर्च पेपरका अनुसार लिचिङले दैनिक घोडताप्रेको जुस पिउँथ्यो भन्ने गरिएको पाइन्छ। यसले चाहिँ अनिद्राको ट्रिटमेन्ट पनि गर्दो रहेछ साथीहरू। अनि यो हजारौँ वर्ष अगाडिदेखि हाम्रो पूर्वज ऋषिमुनिहरूले प्रयोग गर्दै आउनुभएको यस्तो महत्त्वपूर्ण जडीबुटी हामीले तत्काल पाइने इन्स्टेन्ट मेडिकेसनले गर्दाखेरि चाहिँ हामीले भुल्दै गइरहेका छौँ। अब हामीले हाम्रो गार्डनमा र कौशी खेतीमा चाहिँ हामीले यो चाहिँ केही आयुर्वेदिक बिरुवाहरू हामीले लगाउन जरुर छ, यसको संरक्षण सम्वर्धन गर्न जरुर छ। र यो चाहिँ इकोनोमिकल्ली एफोर्डेबल र सस्टेनेबल हिलिङ प्रपर्टी बढी भएको हुनाले प्रयोगमा ल्याउनु निकै जरुरी छ साथीहरू। र हामीले चाहिँ यो दैनिक 5 देखि 6 पत्ता यसको पात खाली पेटमा सेवन गर्नाले चाहिँ हाम्रो एकदमै शरीरलाई चाहिँ एकदमै फाइदा गर्ने देखिन्छ साथीहरू। घोडताप्रेको महत्त्व बुझेर नै होला विकसित देशहरूमा यो चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा मुठा मुठामा बिक्री भएको हामीले देख्न सक्छौँ। हाम्रो नेपाली बजारमा जसरी हाम्रो देश होइन, कृषि प्रधान देश नेपाल होइन, जुन चाहिँ अब हाम्रो नेपाली बजारमा साग बिक्री गरे चाहिँ होइन, यो चाहिँ विश्व बजारमा चाहिँ डिपार्टमेन्ट स्टोरमा यसको मुठा मुठा बिक्री गरेको हामीले देख्न सक्छौँ। यो चाहिँ International Union Conservation of Nature and Natural रिसोर्सेसले चाहिँ इन्डेन्जर स्पेसिस हो भनेर लिस्टेड गरेको छ साथीहरू। यहाँहरूलाई जानकारी नै होला। तपाईँ हामी सबै मिली नेपालमा रहेको जल जङ्गल जडीबुटीलाई चाहिँ एकदमै प्रवर्धन गर्न सके पक्कै पनि हामी समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउन सक्छौँ साथीहरू। यदि यहाँहरूलाई मेरो जानकारी मन पर्यो भने लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोस् है। धन्यवाद।